पूर्ण जानकारी पाऊँ न, यसको कहिले कसरी स्क्यान गर्ने के भन्दै हुनुहुन्थ्यो अघि।
यो चलचित्र चाहिँ यो तपाईहरुले स्क्यान गरेर हालिदिनु भयो भने यो सबैले स्क्यान गर्न सक्नुहुन्छ। यसको बारेमा चाहिँ डिटेल हामी यहाँनिर यो इमेजिन छ, यो चाहिँ कुन कुन फेस्टिभलमा गयो, बनाउँदाखेरि कसरी बनाइयो, बिहाइन्ड the सिन्सहरू पनि सबै यसमा प्राप्त हुन्छ। यो चाहिँ स्क्यान गर्नुभयो भने तपाईँले खिचेर तपाईँको मिडियामा लगाउनु भयो भने पनि हुन्छ। यसमा चाहिँ सबै कुराहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। ठ्याक्कै यही कुरालाई चाहिँ स्क्यान गर्नु पर्यो, यसमा चाहिँ इमेजिन छ।
यो चलचित्रमा चाहिँ नयाँ तपाईँले स्क्यानको एउटा सिर्जना गर्नुभएको छ, यो चाहिँ नेपाली।
यो अरूले गरेका छैनन् क्यार, इम्याजिन भन्छ। पहिले हामीले नुमाफुङ गर्दाखेरि चाहिँ त्यो म्यागजिनै पब्लिस गरेका थियौँ नुमाफुङको बारेमा।
हजुर।
यसको बारेमा चाहिँ हामीले यो इम्याजिन, यो अहिले डिजिटलको समय भएको कारणले यो इम्याजिन चाहिँ हामीले राखेका छौँ।
अन्त अन्य चलचित्रहरूमा त देखिँदैन क्या यसको चाहिँ।
ए हजुर हजुर, अब अन्य चलचित्रको कुरा थाहा भएन मलाई, मेरो चलचित्रमा चाहिँ यो हुन्छ।
धन्यवाद।
हस् हस्।
ल दाजु,
यो चाहिँ फोटो खिचेर हाल्नु कि तपाईँहरूले।
नमस्कार दर्शकबिनहरू, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ मिति टिभी र अहिले हामीसँग हुनुहुन्छ नेपाल चलचित्र निर्देशक समाजका वरिष्ठ निर्देशक नवीन सुब्बाज्यू हामीमा आइसक्नु भएको छ। नवीन सरलाई नमस्कार।
नमस्कार।
यो गाउँ आएको बाटोको विषयमा थोरै भनिदिनुहोस् न।
गाउँ आएको बाटो चाहिँ यो एउटा बाउ छोराको कथा, बाउले आफ्नो छोरा हुर्काउनलाई गरेको सङ्घर्षको बारेमा छ यो चलचित्र चाहिँ। यो चलचित्र चाहिँ हामीले भोजपुर, सङ्खुवासभा र धरानमा सुट गरेका छौँ। यो चाहिँ यो अहिलेको समयमा, समकालीन समयमा चाहिँ गाउँमा सडक आइसकेपछि सडकले बाउ छोराको सम्बन्धमा कस्तो प्रभाव ल्याउँछ भनेर यो चलचित्र छ। र यो चलचित्र चाहिँ योभन्दा अगाडि विभिन्न फिल्म फेस्टिभलमा गइसकेको छ। विश्वको एकदमै प्रतिष्ठित मानिने टोरन्टो इन्टरनेसनल फिल्म फेस्टिभल, Busan भयो, साउ पाउलो भयो, मामी भयो, गोटेबर्ग भयो, यो फेस्टिभलहरूमा गइसकेको छ। बेजिङमा पनि दुई हप्ता अगाडि बेजिङमा पनि थियो। र यो चलचित्र चाहिँ हामी अब जेठ 25बाट नेपाली अडियन्सको बिच लिएर आउँदैछौँ र जेठ 25 पछि चाहिँ यो देशव्यापी रूपमा सबै सिनेमा हलहरूमा प्रदर्शनमा आउँदैछ।
यो कथाले भन्नु खोजेको मूल सार चाहिँ के होला त?
मूल सार चाहिँ यो त्यो बाउछोराको कथा हो। अहिलेको हाम्रो समकालीन समयमा चाहिँ यो बाउछोराको अन्तर सम्बन्धमा एकदमै ठुलो खाडल देख्छौँ। धेरै कथाहरू चाहिँ साहित्यमा, गीत सङ्गीतमा आमाको बारेमा धेरै काम भएको देख्छौँ, आमाको बारेमा कुरा भएको देख्छौँ, तर बाउको बारेमा अत्यन्त कम मात्र चर्चा परिचर्चा हुँदो रहेछ।
हजुर।
बाउको योगदान हाम्रो जीवनमाथि चाहिँ कम कुरा गरिँदो रहेछ। यस चलचित्रमा चाहिँ हामीले त्यो बाउको सङ्घर्षलाई चाहिँ देखाउने प्रयास गरेका छौँ र अहिले हाम्रो समाज चाहिँ संसारभरि नै छरिएको छ। परिवारहरू विखण्डित छन्, बाबुआमाहरूका नेपाल बस्ने, छोराछोरीहरू विदेश बस्ने अथवा कामको सिलसिलामा बाहिर जाने, त्यो क्रममा चाहिँ बाबुआमाहरू उपेक्षित हुने त्यो देखिन्छ। तर यो चलचित्रमा चाहिँ हामीले यो बाउले गर्ने सङ्घर्ष, आमा पनि छ, बाबुआमाले गर्ने सङ्घर्षको बारेमा हामीले यसमा चाहिँ उठाउने प्रयास गरेका छौँ, जसले चाहिँ नेपाली दर्शकहरूमा चाहिँ यो फिल्म हेर्दाखेरि आफ्नो बाउप्रति, आफ्नो आमाप्रति एक प्रकारको माया र प्रेम अझ जागृत गरोस् भन्ने हाम्रो अपेक्षा हो। यो फिल्ममा त्यही नै छ।
यो गाउँ आएको बाटोमा चाहिँ हाम्रो दयाहाङ राईलाई नै दिनुपर्ने कारण चाहिँ?
यो चाहिँ राईको पृष्ठभूमिमा बनेको चलचित्र हो। उहाँ राई पनि हो, त्यो भएर नै उहाँलाई कास्ट गरे हो।
हजुर
राई चलचित्रमा अरूलाई कास्ट गर्ने कुरा भएन, होइन?
हजुर।
उहाँ राई हुनुभएको कारणले गर्दाखेरि र
यो राईको सेरोफेरोमा कथा बनेको छ।
राईको समाज र संस्कृतिको कुरा गर्छ, तर यो चलचित्र चाहिँ राईको पृष्ठभूमिमा भए पनि यो आम नेपालीहरूको कथा हो। अहिले हामीले जे भोगिराखेका छौँ, हाम्रो सन्तानहरू चाहिँ बाहिर छ, होइन? तर
ले गरेको योगदानको बारेमा चाहिँ बुझेको र यो चलचित्र अलिकति इनडेप्थमा यो सबै समाजमा, यो राईमा मात्रै होइन, लिम्बू, मगर, गुरुङ, बाहुन, छेत्री, दलित, इभन मधेसका मधेसीहरूको पनि परिवारमा घट्न सक्ने घटना हो। त्यो कारणले गर्दाखेरि राईहरूको मात्रै होइन, यो सबैको चलचित्र हो जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको फिल्म नुमाफुङ पछाडि धेरै लामो पछाडि आएको यो गाउँ आएको बाटो होइन, यस पछाडि चाहिँ तपाईँको नयाँ फिल्म चाहिँ कुन आउँदैछ त्यो पनि छ भने जानकारी दिइराख्नु।
नुमाफुङ पछाडि त होइन, नुमाफुङ पछाडि मैले धेरै कामहरू गरेको छु। जस्तो दलन भन्ने सिरिज थियो, सिंहदरबार भन्ने सिरिज थियो, होइन, गुड बाई काठमाडौँ भन्ने सिनेमा पनि थियो। तर के हो भन्दाखेरि हलैमा चाहिँ यो चलचित्र चाहिँ अलिकति लामो ग्यापमा आइराखेको छ। हलहरूमा प्रदर्शनमा आउने चाहिँ त्यो क्रममा चाहिँ अलिकति ग्याप छ। यसपछि हामी चाहिँ केही एउटा पानीको प्रेमकथा भनेर अन्तर्जातीय प्रेम सम्बन्धमाथि एउटा सिनेमा गर्न गइरहेछौँ। त्यसपछि चाहिँ हामी लाउरे जुत्ता भन्ने सिनेमा गर्न गइराखेका छौँ। त्यो चाहिँ निकट भविष्यमा नै यो प्रदर्शनमा आउँदा नआउँदै त्यो चाहिँ छायाङ्कनमा जान्छ, पानीको प्रेमकथा चाहिँ।
हवस् त, धन्यवाद तपाईँलाई।
धन्यवाद।